यसलाई भाँड्न खोज्छ, राष्ट्र विद्रोही हो त्यो। वेलफेयर स्वीकार्नुपर्छ भन्ने मान्छेलाई पठाउनु पर्छ अरे वार्तामा। सत्याग्रहमा बुद्धिजीवी छैन, त्यो गेसोले राम्रो काम गरेको हो। त्यसबेला नेतृत्वमा को हुनुहुन्थ्यो त? वार्ता पनि गर्नु नमान्ने, आन्दोलन गर्दा पनि यो ब्ल्याकमेल हो भन्न मिल्छ हजुर? बाँकी कुरा भित्री के भएको छ ओकल्न बाध्य नबनाउनुहोस्। अहिले 25 बुँदे भएको छ, त्यो 25 बुँदे ब्रिटिस सरकारले बिना शर्त पुरा गर्छ भने मात्रै आन्दोलन रोकिन्छ। जोबाट परिचालित भए ती परिचालन गर्ने व्यक्तिहरू एमओडीको चम्चे हुन्। र आजसम्म पनि अल्टिमेटमदेखि नेपाल सरकार र ब्रिटिस सरकारलाई झकझक्याउने काम हिजो अस्तिसम्म गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले गरेको हो कि होइन हजुर? मलाई कुनै पनि संस्थाले देखाओस्, 13देखि आजसम्म ब्रिटिस सरकार र नेपाल सरकारलाई दिएको अल्टिमेटम रिटर्नमा देखाओस्। कुनै पनि संस्थाले आन्दोलन एक दिन गरेको प्रमाण देखाओस्। त्यसको विरुद्धमा केही संस्थाले बरु विरोध गरेको थियो, हामीसँग लिखित छ। उहाँहरू चुप लागेर बस्ने पनि त हुन्थ्यो नि। तर आन्दोलनले सही बाटो लिएपछि हाम्रो पनि नैतिक समर्थन छ। प्रमुख संयोजकज्यू कृष्णबहादुरज्यू, तपाईँले ठुलो छाती बनाउनुहोस् भन्नुभयो। जब ठुलो छाती बनाइयो, संयुक्त सङ्घर्ष समितिलाई लात हान्न थालियो। विरोध नगर्नुपर्ने केही संस्थाका चेयरम्यानले केही ठाउँमा विरोध गरेको पनि देखियो। के उहाँहरूले गरेको आन्दोलन हो? केही हाम्रै संस्थाका पूर्व सचिव अथवा सल्लाहकारले यस्तै कुराहरू निकाले। मैले आजको दिनसम्म कहिले पनि कुनै पनि इन्टरभ्यूमा, कुनै मास मिटिङमा कुनै संस्थाको या व्यक्तिको विरोध गरेको तपाईँहरूले सुन्नु भएको छ? आज पनि गर्दैन, भोलि पनि गर्दैन, कहिले पनि गर्दैन। किनकि यो लडाइँ गोर्खा गोर्खाको होइन। यो लडाइँ 1 जनवरी 1948 देखि 2006सम्मको नन पेन्सनर, विडो, पेन्सनर गट जो पेन्सन गए विभेद गर्यो त्यसको लडाइँ हो। बल नेपाल कोर्टमा फालिएको छ। नेपाल सरकारले जति अडान राख्न सक्छ यो समाधान हुन्छ। छिटै यहाँका veteran minister Andrew Murrison Nepal visit जान्छु भन्ने पनि हामीलाई गएको 22 नोभेम्बरको वार्तामा उहाँले भन्नुभएको थियो। हाम्रो महामहिमज्यूले स्पष्ट भन्नुभयो, एकदम राम्रो, यो गोर्खाहरूको विभेद अन्त गर्नुहोस्, त्यसपछि जानुहोस्, नेपाल सरकारले तपाईँलाई welcome गर्नेछ। कुनै पनि संस्थाले एक अर्कामा हिलो छ्यापा छाप नगर्नु हुन अनुरोध गर्दछु। फुटाउ र राज गर भन्ने चाहन्छ बेलायतले। 19 तारिक 13 दिन भोक हडताल तोडिनुभन्दा अगाडि, सिस हुनुभन्दा अगाडि 5वटा संस्था एकापट्टि छ, यो सानो सत्याग्रह मात्रै हो हल्ला गर्ने भनेर मिडियामा एमओडीले निकालेको पनि घाम जस्तै छर्लङ्ग छ। ल अब भन्न सकोस् त, 5वटा सङ्गठन एक भएर अगाडि बढेको थियो, त्यसमा जीपीआईजी मेजर उदय गुरुङज्यू र गेसो अनि बीजीडब्लुएस सहित अहिले हामी 8वटा सङ्गठन एक भएर अगाडि बढेको अवस्थामा अब भन्नुहोस् त कुन संस्था चाहिँ खुसी छैन? यदि जुन संस्थाले यो विभेद अन्त गर्न हुँदैन, जुन व्यक्तिले यसलाई भाँड्न खोज्छ, राष्ट्र विद्रोही हो त्यो। भोलि म सफलता पछि घाम जस्तै छर्लङ्ग देखाइदिनेछु तपाईँहरूलाई को को रहेछन् भनेर। तर त्यसको प्रमाण सहित म निकाल्नेछु, सत्याग्रहले प्रेस रिलिज गरेर निकाल्नेछ। गएको पल्ट मैले बीजीएको बारेमा कुन कुन संस्थाले के के बोल्यो भन्ने बारेमा बोलेको थिएँ। मैले बोलेको कुरा कुनै पनि झुट्टा रहेछ भने भोलि नै राजीनामा दिन तयारी छु। कुनै संस्थाले गेसोले सेटलमेन्ट राइट दिँदाखेरि कुनै संस्थाले एमओडीमा लेखेको थियो कि चिठी, यी बुढाबुढीहरू, यी बुढापाकाहरू अङ्ग्रेजी बोल्न जान्दैनन्, खाना जान्दैनन्, हिँड्न जान्दैनन्, यिनीहरूलाई ल्याउनु हुन्न भन्ने मिडियाले पनि त इन्टरभ्यू लिएको छ त। मैले झुट बोले हो? 2013मा यहाँका अध्यक्ष ज्याकी डोइल प्राइजले कुनै संस्थाले मुद्दा हालेकोले गर्दाखेरि मैले पेन्सनको रिकमेन्ड गर्न सक्दिनँ भनेको पनि त हो नि, लिखित नै छ त त्यो पनि। कृष्णबहादुर राईले लेखे हो त्यो लिखित। 29 मार्च 2017मा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हामी इक्वालिटीको लागि, बराबरीको, यो देशको सिटिजनले जति पाएको छ त्यति पाउनुपर्छ भनेर हामी लडाइँ गर्ने। आइपिसी 7 किन बढाइन, लगेर 2019मा आइपिसी 7मा लगेर थन्काइदियो। के कृष्णबहादुर राईले बोलेको हो त्यो? 2021को आमरण अनसन अनसनपछि ग्रुप 10 र महामहिमको अगाडि कुनै संस्थाको चेयरम्यानले केवल ग्रुप 10 र महामहिमको अगाडि स्वीकार्नु पर्छ, त्यसमा पेन्सन घुसाइदिउँ न। 8 सेप्टेम्बर 2021 मा यहाँका डिफेन्स मिनिस्टर ब्यान वालेसले के भन्नुभएको? 13 बुँदे मात्रै होइन, जे जति छ अझै विभेदहरू सबै लेखेर ल्याउनु र वार्ताद्वारा समाधान गर्नुपर्छ र गोर्खाहरू फेरि आन्दोलनमा नउत्रोस् भनेको शब्द त मैले मात्रै सुनेको हो र सबै संस्थाको चेयरम्यानले पनि सुनेका हुन् नि त। विटनेसको लागि हाम्रा महामहिम डेपुटी चिफ अफ मिसन पनि हुनुहुन्छ र त्यहाँका कर्नल साहब पनि हुनुहुन्थ्यो, अहिले त ब्रिगेडियर हुनुभयो। अहिले 25 बुँदे भएको छ। त्यो दुईटा कुरा घुसाएर के अरू चाहिँ ढ्वाङमा लगाउने? मान्छे पल्टनमा हुँदा क्रिस्चियन भयो भनेर पनि के डिस्चार्ज पठाएको छ। यी कुराहरू ढ्वाङमा जाने। त्यसो भए पेन्सन बढ्यो भने पेन्सन वेलफेयरमा हालेको भए के हुन्थ्यो? यिनीहरूले 200% बढाउँछु भनेकोमा 100% मेडिकलमा लगाएका छौँ भन्यो, 2.5 मिलियन बढायो र अहिले निकै राम्रो छ मेडिकलको फेसिलिटी र यो पालि 2 मिलियन थपिदिने भएको छ। बेसिक पेको आधारमा पेन्सन बढ्छ त पेन्सन घुसाइदियो भने के हुन्छ? 60% दिएको छैन, आइपिसी 7 को पनि थिएन। त्यो 60% लो पेन्सन बढाइदिउँ भनेर ठक्क हाल्दा त कति पर्सेन्ट बढ्थ्यो? बेसिक पेन्सनको आधारमा तपाईँको हद्द भए 70,000 हुन्थ्यो होला। हामीले त्यो खोजेको हो, हामीले त इक्वल खोजेको हो नि। त्यसमा 60% बढाइदियो भने त झन्डै झन्डै इक्वलमा गइहाल्थ्यो नि, झन्डै 40,000 रुपियाँ बढ्छ, त्यो बढ्नेवाला होइन नि। त्यसरी यसपालि पनि कुनै संस्थाको चेयरम्यानले झुक्याउने कोसिस गरेको थियो, तर हाम्रा अनसनकारीहरू, केही अनसनकारीहरू कानमा तेल हालेर बस्यो। त्यो कुरा निकाल्दाखेरि तपाईँहरू किन चुप बस्नुभयो? तपाईँहरूलाई चाहियो के वेलफेयर हो? वेलफेयरको लागि तपाईँहरू अनसन बस्नु भएको हो? हामीलाई थाहा छैन त्यस्तो कुरा। अहिले नेपाल सरकारले अडान नलिएको खण्डमा हाम्रो माग छायामा परिसकेको थियो र त्यसमा 4 वर्ष भन्दा मुनिकोलाई किन युके आउन दिएन भन्ने प्रश्नमा उनीहरूले मेडिकल डिस्चार्ज हो भने पाइन्छ भन्नुभयो, दिएको छ भन्यो। तर मेजर जुतबहादुर साहबले के अडान लिनुभयो भने, तर उसलाई 4 वर्षको लागि तपाईँले साइन गराउनु भयो, तर इन्डोनेसिया मलेसिया दिने सिङ्गापुरको लडाइँ सकेपछि उनलाई 2 वर्षमा किन पठाउनु भयो? त्यो जो 2 वर्षमा पठाइएको थियो उनीहरूलाई त 4 वर्षको सर्भिसको चाहिँ लाल बुकमा लेखिदिनु पर्थ्यो नि त, किन लेखिदिनु भएन? ऊ त बदमास गरेको होइन नि, ऊ त लडाइँ गरेर यो देशको सार्वभौम राष्ट्र जोगाएर यो देश बचाएर पो गएको त। 2 वर्षको 4 वर्षभन्दा मुनिकोले नि पाउनुपर्छ भन्ने कुरा। मेडिकल नेपालमा सबैलाई नन पेन्सनर पेन्सनर जो रिटायर भइसकेपछि एक्सहरूलाई इक्वल हुनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। गोर्खा वेलफेयर ट्रस्ट जहाँ चाहिँ भुपु छैन त्यहाँ चाहिँ गोर्खा वेलफेयर ट्रस्टले प्रोजेक्ट गरेको छ। यो 1969मा जो 75 भन्दा अगाडि पेन्सन गयो उनीहरूले दुःख पाउँछ भनेर एउटा जेनरलले इस्टाब्लिस गरेको च्यारिटी होइन र। 2 वर्ष 3 वर्ष 4 वर्षमा हाम्रै जस्तो रिटर्नेन्सी पठाएको मान्छेले चाहिँ 60 वर्ष पुग्दा स्टेट पेन्सन पाउने, हाम्रो नन पेन्सनरले चाहिँ किन नपाउने त 75 भन्दा अगाडिको? वेलफेयरको विषय लिएर यिनीहरूले टालटुल पार्ने कोसिस 22 नोभेम्बरमा गर्न खोजेको भए तापनि त्यसमा सबभन्दा अडान नेपाल सरकारको तर्फबाट महामहिम राजदूत ज्ञानचन्द्र आचार्यले लिनुभएको छ। नेपालबाट आउनुभएका युरोप अमेरिका हेर्ने जोइन्ट सेक्रेटरी ज्यूले नेपालबाट पठाइएका पत्र, विदेश मन्त्री ज्यूले नेपाल सरकारको तर्फबाट पठाएको पत्र सुनाउनु भएको थियो। त्यसमा तपाईहरूले यो लेभलले नै यो विभेदहरू अन्त गर्नुहुन्छ भन्ने मलाई लागेको छ। नेपाल सरकारले पनि र ब्रिटिस सरकारले पनि यो विभेद भएकै हो भन्ने स्वीकारेको कारणबाट यो वार्ताद्वारा नै समाधान गर्नुहुन हामी अनुरोध गर्दछौँ। यदि यो लेभलले तपाईँहरू यसलाई डिसिजन दिन सक्नुहुन्न भने मेरो लेभल बस्न म तयारी छु भन्ने पत्र सबैभन्दा राम्रो पत्र यसपालि कडासँगले आएको थियो। नेपाल सरकारलाई धन्यवाद। तर भित्रबाट राम्रो आयो कि नराम्रो आयो कि बाहिरको माहौल तपाईँले देख्नुभयो। त्यसमा म भन्न के रेडी थिएँ, यता गेसोका उपसभापति धर्म तामाङज्यू हुनुहुन्थ्यो, म यता छेउमा थिएँ। मेरो सिधै कुरा थियो, आजको तपाईँको निर्णयलाई प्रति हामी खुसी छैनौँ। त्यसमा कुरो नमिल्ने साथ मेजर जुतबहादुर गुरुङ साहबले मलाई भन्नुहुने थियो, चिफ कोअर्डिनेटर कृष्णबहादुर राईको के भन्नुहुन्छ त भनेर। मैले सिधै मेरो कुरो थियो, उहाँसँग सल्लाह पनि गरेको थियौँ। त्यसकारण हाम्रो अर्को विकल्प केही पनि छैन, त्यसकारण हामी चाहिँ स्ट्राइक गर्न तयारी छौँ भन्ने मेरो भनाइ मैले राख्नै परेन, राम्रो भयो। तर महामहिमज्यूले गोर्खाहरूको यो बटम लाइन पेन्सन हो, यो वार्ता भएन भने र यो सम्बोधन भएन भने गोर्खाहरू स्ट्राइक गर्न सक्छ भन्ने साथ उताको मन्त्रीले के भन्यो भने यो स्ट्राइक भनेको चाहिँ एउटा ब्ल्याकमेल हो अरे। ल त वार्ता पनि गर्नु नमान्ने, आन्दोलन गर्दा पनि यो ब्ल्याकमेल हो भन्न मिल्छ हजुर? हामीले पनि भनेका छौँ त वार्ताको विकल्प छैन, त वार्तै बस्नु मान्दैन भने गर्ने चाहिँ के त उपाय? आन्दोलन। 2013मा ज्ञानराज राई यदि उहाँले आफ्नो लाइफ सेक्रिफाइस गर्छु भनेर आँट नगर्नु भएको भए यो ढोका खोलिन्थ्यो हजुर? खोलिँदैन थियो। 2023मा 21मा 3जना अनसनकारी बाध्य भएर बस्नु कर लाग्यो र अहिले सत्याग्रहको प्लेटफर्ममा 3जना अनसनकारी बसेको हो कि होइन हजुर? कि अरू संस्थाको नाममा बसेका त्यो 3जना अनसनकारी? 19 अगस्तको फर्स्ट पछिको मिटिङमा दुई संस्थाले पनि हाम्रो नैतिक समर्थन छ भनेपछि सत्याग्रहको अन्डरमा बस्छु भनेपछि सत्याग्रहको अन्डरमा बस्नु पर्यो कि परेन हजुर? मैले ढाँट्दैन। महामहिमज्यूको अगाडि GWS का चेयरम्यानले के भन्नुभयो? हामी, म अथवा हाम्रो संस्था अन्डर सत्याग्रह भए पनि सत्याग्रहले जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन भनेर महामहिमज्यूको अगाडि बोलेको छ। त उहाँलाई कसले कर लगाएको छ त? त्यसो हो भने चुप लागेर बसे हुन्छ त। अहिले घरिघरि एमओडीमा चिठी लेखिराख्नुहुन्छ उहाँले, दुईजना अनसनकारीले बस्नु पाउनुपर्छ भनेर। अस्ति के भयो G10 को मिटिङमा अङ्ग्रेजीमा 3जना चाहिँ बस्नुपर्छ भनेर एमओडीले चिठी लेखेको छ, पाउनुपर्छ भनेर, पाउँछ भनेर एउटा अनसनकारीले कुरो निकाल्यो। डिसिएमले के भन्नुभयो? त्यो लेख्ने म हो, त्यो एमओडीले लेखेको होइन, यो प्रपोजल मात्रै थियो हाम्रो। तर तपाईँहरू सबै पालो पालो जाने शर्त भइसकेपछि त त्यसको अर्थै आएन नि। कि अनसन बस्दाखेरि हामी चाहिँ वार्तामा हरेकपल्ट राख्छ भने मात्रै हामी अनसन बस्छौँ भनेर बस्या हो। आफ्नो आफ्नो पार्ट छन् त्यहाँ। 28 दिनसम्म भात बोक्ने कोषाध्यक्षलाई कति गाह्रो भयो होला, त्यति नौवटा कन्टेनर 20 जनालाई खाना बोक्नु पर्ने। कृष्णबहादुर राई सुतिरहेको थियो अनसन बस्दा, होइन हजुर? जेनरल सेक्रेटरीको आफ्नो काम थियो, मेरो आफ्नो काम थियो, आफ्नो आफ्नो कामहरू, सचिवको आफ्नो काम थियो। सबैको बलले सबैको तागतले यो यहाँ आइपुगेको हो नि। न अनसनकारीले मात्रै गर्दा हो, न कृष्णबहादुरले गर्दा हो, न यो कसैले गर्दा होइन, तपाईँ हामी सबैले गर्दा हो। र नेपाल सरकारको पनि ले पनि अडान नछोडेपछि यो आन्दोलन आइपुगेको हो। सबैको धेरै, कसैको धेरै होला, कसैको थोरै होला, तर घाम जस्तो छर्लङ्ग छ कि यो आन्दोलन सत्याग्रहले गरेको हो। र सत्याग्रहको रणनीतिमा जो हिँड्न चाहँदैन उहाँहरू आराम गर्नुहोस्। हामी यसलाई के गर्नुपर्ने? अस्ति के पनि कुरा आयो कोही कोहीबाट, अल्टिमेटम दिनु जरुरी थिएन अरे। अब 22 नोभेम्बरमा वेलफेयरको 3-4वटा कुरा सुनाएर आजदेखि वार्ता सकियो भनेको भए चाहिँ के गर्ने त? हामीले के भने 22 नोभेम्बरमा अन्तिम बनाइयो भने र बटम लाइन आएन भने आन्दोलन गर्छौँ भनेर हामीले अल्टिमेटम दिएको कारणबाट यो कन्टिन्यू अहिले वार्ता हुँदैछ। र नेपाल सरकारको तर्फबाट अडन लिएपछि झुटा कुरा गरेर मिल्दैन क्या, सही के हो त्यो कुरो बोल्नुपर्छ। राजदूतको अगाडि, जुतबहादुर नेगोसिएटरको अगाडि केही साथीहरूले अनसनकारीले के भने, हामीले थ्रेट दिएर मात्रै आज वार्ता लम्बिएको नभए 3 नोभेम्बरमा समाप्त भएको यस्तो हाँस उठ्दो कुरा गर्न मिल्छ मान्छेले? उनीहरूले त बोल्यो बोल्यो, कुनै संस्थाको चेयरम्यानले पनि त्यही भनिरहन्छ, उसले सुने जतिकै गरेर भित्र। महामहिमलाई सोध्यो, होइन होइन त्यो फटा कुरा हो भन्नुहुन्छ। मेजर जुत साहबलाई सोध्यो, होइन भन्नुहुन्छ। के हो भने हामीले आफ्नो आफ्नो रोल आफू आफूले जहाँ जहाँ जे जति खेल्यौँ, तपाईँहरूको पनि रोल छ, 2-4 पैसा भए पनि तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ, हो कि होइन हजुर? योगदान सबैको छ, सबै एक भएर त यो यहाँ आइपुगेको त। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो रोल खेलेको छौँ। अब को रोल भनेको बुद्धिजीवी अझ पनि घाइटो घैँटोमा घाम खुल्छ भने चाहिँ जो यो विषयमा दखल पार्न सक्छ त्यो मान्छे जानुपर्छ त्यहाँ वार्तामा, हो कि होइन हजुर? यो लेख्ने 2016देखि अहिले 25 बुँदे लेख्ने पनि को भन्दाखेरि त मेजर जुतबहादुर गुरुङ हो, हो कि होइन हजुर? ग्रुप अफ 10ले नै साइन गरेर र 5वटा अर्गनाइजेसनले साइन गरेर नेपाल पठाएपछि क्याबिनेटले पास गरेर उहाँलाई नेगोसिएटर बनाइएको हो। एउटै मान्छेलाई किन धेरै पोस्ट? त्यो आन्दोलनै नगर्ने, हिजो विरोध गर्नेहरूले मैले पनि नेगोसिएटर पाउनु पर्यो, यो लाज हुँदैन। तीमाथि पनि यो तपाईँले बुझ्नुहोस् ल, मैले ढाँटेको भए वेलफेयर स्वीकार्नुपर्छ भन्ने मान्छेलाई पठाउनु पर्छ अरे वार्तामा। सत्याग्रहमा बुद्धिजीवी छैन। फेरि फेरि कुनै पनि संस्थाहरूले मलाई बाध्य भएर बाँकी कुरा भित्री के भएको छ ओकल्न बाध्य नबनाउनुहोस्। अन्डर सत्याग्रह भएकोले गर्दाखेरि सत्याग्रहको रणनीति जे निस्किन्छ त्यसलाई स्वीकार्नुहोस्, स्वीकार्नु हुन्न भने चुप लागेर बस्नुहोस्। हामी अल्टिमेटम यस्तो दिन्छौँ, पहिला 13 बुँदे थियो, अहिले 25 बुँदे भएको छ। त्यो 25 बुँदे ब्रिटिस सरकारले बिना शर्त पुरा गर्छ भने मात्रै आन्दोलन रोकिन्छ।
नभए हामी आन्दोलन रोक्नेवाला छैन। अबको अल्टिमेटम त्यस्तो हुनेछ। त्यत्रो 13 बुँदे पनि थियो, अहिले 25 बुँदे मेजर जुतबहादुर साहबले सबै सङ्गठनलाई दिएको छ त, त्यही हो नि घनीभूत भएको भनेको त। अनि त्यो पठाउँदाखेरि एउटा केही पनि नलेख्ने, सत्य गरेको लोगो, सत्य गरेको झन्डाले यो आन्दोलन यहाँ आइपुग्ने, अनि ग्रुप अफ टेनले हाँक्ने अरे। के हो ग्रुप अफ टेन भनेको? के को लागि बनिएको हो? ग्रुप अफ टेन बनिएको हो भने यतिका कारण हो कि समीक्षा ग्रुप हो, निर्देशन ग्रुप हो मात्रै हो, that's it, अरू केही पनि होइन। मिटिङ बसिराख्नु पर्ने आवश्यक पनि छैन। अनि कसको पालो आउँछ, को को दुईपल्ट गइसक्यो, अब नजाने मान्छेले पालो पाउनु पर्यो। ग्रुप अफ टेनको लागि बनिएको। त्यही पनि मेजर जुतबहादुर साहबले के प्रस्ताव राख्नुभयो भने एकपल्ट ग्रुप अफ टेनमा लु सबै सङ्गठनले 10-10 हजार निकालौँ न त भन्दा दुईटा संस्थाले, अनि आजसम्म सत्य गरेको करोडौँ खर्च भइसकेको छ, 3-4 करोड खर्च भयो होला। अघि सुन्नु पनि भयो हाम्रो संयोजकबाट, 11 वर्ष भयो मैले जागिर नखाएको, त्यो के मेरो कन्ट्रिब्युट भएन? अहिले पनि जागिर खाँदा त 1200-1500 त पाउँछु होला नि हौ मैले, कि पाउँदिनँ हजुर? ज्ञानराज राईको त एक आना जग्गा छैन संसारभरि, त्यो कन्ट्रिब्युट होइन। दुईपल्ट अनसन बसेको त्यो कन्ट्रिब्युट होइन। तपाईँहरूसँग हामीले के 500-500 1-1 हजारले भनेका छौँ, कसैसँग मागेका छौँ हजुर पैसा? हामीले 3000 पाउन्डभन्दा धेर एउटा केन्द्रीय समितिले भोगेको छ, निकालेको छ। मेरो त परै छाडिदिनुहोस्। गएको 21मा पनि नेपाल र यहाँ लन्डनका केन्द्रीय कमिटी 80 जनाले 1-1 लाख रुपियाँ निकालेको। हामी आफैले तपाईँहरूसँग 1-1 लाख दिनुहोस् भनेर हामी कहिले माग्यौँ? तपाईँको छोराले चाहिँ 38,700 रुपियाँ वर्षमा कमाएको हुनुपर्ने नीति ल्याउन आँटेको छ। अब डक्टरकै पुग्दैन होला, 38, 37, 38 हजार त कहाँबाट ल्याउने होला अब बुहारी र छोराहरू ज्वाइँहरू। सत्य गरेको केन्द्रीय कमिटीले अघि नै भन्नुभयो 3-4 लाख पाउन्ड हामी समितिले नै आफै उठायौँ र हामी आन्दोलन अगाडि बढाएको छौँ। हाम्रो राइट हामीले खोजेर हाम्रो नानीहरू आज यहाँ आए पनि ए बाबा भित्रबाट के राम्रो खबर आयो कि नराम्रो खबर आएको एकपल्ट सुन्नु त पर्यो नि होइन? त्यहाँ जसले बवाल मचायो, हामी के सोच्छौँ भने जसले निर्देशन दियो, जोबाट परिचालित भए ती परिचालन गर्ने व्यक्तिहरू एमओडीको चम्चे हुन्। त्यसकारण जसले त्यहाँ बवाल मचायो त्यसको बिस्तारै बिस्तारै हुँदैछ। हामी प्रमाण जुटाउँदैछौँ, प्रमाणहरू केही पाइसकेको छौँ हामीले। हामीलाई पक्रेको छैन भनेर ढुक्क बसेको होला। इन्भेस्टिगेसन क्याडरले पत्ता लगायो भने उम्किने बाटो छैन, याद रहोस् उहाँहरूलाई। कतिसम्म जसले त्यो परिचालन गर्यो त्यसको बुद्धि कति रहेछ त? त्यसो गर्दा एमओडीलाई फाइदा देखिँदैन। एमओडीलाई चिठी लेख्दा एमओडीले के सोच्छ, यिनीहरू अझै पनि मिलाप छैन, झन् लम्बिँदै जान्छ नि। केही साथीहरूले बोलेको मैले सुनेको छु, 2017मा हामीले मुद्दा जितेर 30 वर्षभन्दा मुनिको आएको अरे। होइन, उहाँहरूले पढ्नु जान्नुहुन्न कि नपढे? 2014मै प्रतिवेदनमा लेखिरहेछ त, पहिला 18 वर्षभन्दा मुनिको आउन पाउने, 14मा चाहिँ विशेष गरेर ज्ञानराज राईलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने दीपक मास्के, डाक्टर रामनारायण कन्दवा, म ज्ञानराज र ज्याकी डोइल प्राइज अध्यक्ष 5जना बसेका थियौँ हामी। त्यसमा एडल्टको चाहिँ किन यो आएन भन्दाखेरि 97मा हङकङ छोडेको र 2009मा सेटलमेन्ट राइट जितेको हुँदा ती 12 वर्षको थपिदियो भने फेयर हुन्छ होला भन्यो। अब त्यो पनि लिइहाल्यो भने फाइदा हुन्छ भनेर यस भनिहाल्यो हामीले। र लेखिएको पनि छ 15-16मा मान्छे थुप्रो आएको छ त्यो 30 वर्षभन्दा मुनिको, हो कि होइन हजुर? लाज सरम हुँदैन 17मा मुद्दा हालेको भनेर, 14मा निस्केको प्रतिवेदन नपढेर हो। अब भोलि कुन दिन विदेशी बिहा गर्नेलाई पनि हामीले 25,000 पाउन्ड दिलाइदिउँ भन्न बेर लाउँदैन। यहाँ विगतमा का कालखण्डमा कुन संस्थाले के के गर्यो राम्रो कुरा हो, सत्य गरेको पालामा के के प्राप्त भयो राम्रो कुरा हो नि, प्रशंसा पो गर्नुपर्छ त। गेसोको पालामा के के भयो भनेर म जहिले पनि बोलिरहेको छु त। प्रिजन अफ वार बनायो जापानले, त्यो पहिल्यै यो देशले क्लेम गरिसकेको रहेछ। त्यो मुद्दा फाइल गर्न साथ नै त्यो मुद्दामै नगइकन 10-10 हजार पाउन्ड पाएको हो नि त, के होइन हजुर? गेसोले नै गर्दाखेरि हिस्टोरिकल इन्जस्टिस भएको छ गोर्खा र एमओडी मिल्नु भनेर भनेको। प्लस बीजीएसआई भन्ने एउटा जुन बेग्लै नियम बनाइएको थियो 7 नोभेम्बर 1947 को एग्रिमेन्ट, इन्डिया र ब्रिटेनको एग्रिमेन्टको आधारमा त्यो खारेज अदालतले गरिदिएको हो नि त, होइन र? त्यो गेसोले राम्रो काम गरेको हो। त्यसबेला नेतृत्वमा को हुनुहुन्थ्यो? पदमबहादुर गुरुङ हुनुहुन्थ्यो। पेन्सनको पछि हालौँ मुद्दा, पहिला गोर्खाहरूको चाहिँ सेटलमेन्टको मुद्दा हालौँ त सबै गोर्खा आएपछि ठिक हुन्छ भनेर फेरि पेन्सनको मुद्दालाई थाती राखेर सेटलमेन्टको मुद्दा हालेको हो नि त। 2008मा फैसला भए पनि यो देशमा कानुन बनिएको थिएन। कानुन बनिनुपर्छ नि।
यहाँका पार्लियामेन्टमा हाउस अफ कमन्समा भोट भएर 21 भोटले जितेको हो नि त, कसले होइन भनेको छ? राम्रो कुरो त राम्रै भन्नु पर्यो नि, जुनै संस्थाले गरे पनि होइन र। जो मान्छे रिटायर भएर यतै अलपिएको थियो 200-400 मान्छे, बीजीडब्लुएसले लिभरपुलमा लगेर मान्छे उफारेकै हो, उनीहरूले पाएकै हो त होइन र। सत्य सत्य बोल्ने बानी गर्नुपर्छ नि। अनि 9मा फैसला भएर 4 वर्षदेखिको माथि नोकरी गर्नलाई सेटलमेन्ट दिएको र तपाईँहरू यहाँ हुनुहुन्छ हो कि होइन? अनि किन आफूले मात्रै गरेको भन्ने अनि खालि अर्को संस्थाको विरोध गर्ने, सिंहको नभात्ने? अस्ति केही एउटा संस्थाको मान्छेले बोलेको सुनिरहेको थिएँ, G10को घनीभूत सल्लाह भएन। के को घनीभूत सल्लाह गर्नुपर्छ G10ले? त्यो घनीभूत सल्लाह गरेर त 25 बुँदे निस्किरहेछ त अहिले। त्यसमा अडान लिएर वार्ता हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। मलाई पहिलाकै राजदूतले पनि भन्नुभएको थियो, तपाईँ नेतृत्व गर्नुभएको हुनाले गर्दा तपाईँ पर्मानेन्ट बस्नुहोस् सधैँको लागि पनि भनेको। तर मैले भने हाम्रो आफ्नो आफ्नो पाटो छन्। म अपरेसन लाइन हेर्ने हो भने टेक्निकल साइड हेर्ने हाम्रो मेजर जुतबहादुर गुरुङ हो। सबै पालो पालो जानुपर्छ, अनसनकारी पनि जानुपर्छ र अरू संस्थाको पनि जानुपर्छ भनेर ठुलो छाती त मैले बनाएको होइन र। त्यस्ता खालको कुरो बाहिर बाहिर गर्नुभन्दा टेबलमा आउनुहोस्, अन्तर्क्रिया कार्यक्रममा म तयार छु, कोहीसँग पनि बस्न तयार छु, च्यालेन्ज। हिजो गेसोको पर्मानेन्टमा नाम आउँदा म किन चुप लागेँ? त्यसकारण जुन दुलोबाट छिरेर पर्मानेन्ट भए पनि हामी सत्य गरेरले हामीले मान्यौँ। आन्दोलनको लिड गर्ने कृष्णबहादुर राई, म चाहिँ पर्मानेन्ट बस्नु नपाउने? मैले पनि गएँ प्राइम मिनिस्टरज्यूकोमा। यसको लिड 2013देखि आजसम्म मैले गरेको छु। म आफै पर्मानेन्ट छैन, नत्र भने मेजर जुत बाहेक बाँकी चाहिँ पालो पालो जानुपर्छ। यो हाम्रो सम्झौता भएको। अब कृष्णबहादुर जाने बेलामा चाहिँ देखिहाल्नु पनि चमत्कार, षड्यन्त्र कसले गर्यो भनेर। जुन थालमा खायो त्यही थालमा थुकेर हिँड्न मिल्छ हजुर। जसलाई आज यो संसारमा चिनाउने काम गर्यो जुन संस्थाले, त्यही संस्थालाई लात हान्नु भनेको अब उँभो होइन उँधो मुन्टेले छुको हो यो। र 38,700 यसको हामी सबै संस्था सबै गोर्खाहरूले यसको घोर विरोध गर्नुपर्छ, हो कि होइन हजुर? र यसको लागि आजको दिनदेखि हाम्रो संस्था अगाडि बढ्छ, त्यसको रिजल्ट तपाईँहरूलाई छिटै ल्याएर सुनाउने छौँ। त्यसको लागि तपाईँहरूको नानीहरूले पनि हाम्रो आन्दोलनमा यसो हेरेर आउने कोसिस गर्नु पर्यो, तपाईँहरूले सम्झाउनु पर्यो। यो आन्दोलन अब अन्तमा आइसकेको छ, भोलि पश्चाताप नगरून्। सत्याग्रहले गर्दाखेरि 100,000 आज नानीहरू आएको घाम जस्तै छर्लङ्ग छ। संस्थालाई भुल्न भएन, आर्थिक नैतिक भौतिक सहयोग गर्नुपर्छ भनेर तपाईँहरूको छोराछोरीलाई पनि सम्झाइदिनु हुन अनुरोध गर्दै।